नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले यही हिजोकै पार्टको है, हिजो हामीले वेब हेरेको थियौँ र आज चाहिँ त्यसैको पार्ट छ, किनभने लामो च्याप्टर छ र यसैको चाहिँ हामीले आज चाहिँ लेन्सको कुराहरू गर्छौँ, जुन चाहिँ वान सर्ट भिडियो हुनेछ 2082 र 83 को सिलेबसको अनुसार है। र जाउँ है त। र आज चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि यो हाम्रो जुन लेन्स छ, लेन्सको बारेमा, त्यसको टाइप्सहरू अनि स्ट्रक्चर, ह्युमन आईको स्ट्रक्चर र problem related eye, main topic. Main भनेको यसको पनि सब टपिक हुन्छ, लेन्सको टाइप अनि त्यो कसरी काम गर्छ है, यसको स्ट्रक्चरहरू यिनीहरू हेर्छौँ। र मेन भनेको हाम्रोमा आउने भनेको यो हाम्रो स्ट्रक्चर है, यो जुन ह्युमन आई, हाम्रो आँखा कसरी काम गर्छ, यसमा कुन लेन्स हुन्छ, यो कुराहरू हामी मेन, अनि कसरी डिफेक्ट हुन्छ त्योबाट धेरै क्वेसनहरू सोधेको हुनाले हामीले त्यही कुरा चाहिँ हेर्छौँ है त। ल अब हामी नेक्स्टमा जान्छौँ है त। ल अब हामी सुरु गरौँ है लेक्चर। अब पहिला छ लेन्स। लेन्स भनेको के हो है? Lens is a transparent medium which at least one sphere surface which cause the reflection of light है। लेन्स भनेको चाहिँ के हो त भन्दाखेरि ट्रान्सप्यारेन्ट मिडियम है, जुन चाहिँ के हुन्छ त ट्रान्सप्यारेन्ट हुन्छ, जसले गर्दा एटलिस्ट एउटा स्पियर के हुन्छ त भन्दाखेरि एउटा चाहिँ स्पियर हुन्छ र अर्को चाहिँ रिफ्लेक्टिङ कज हुन्छ। जसरी जब लाइट चाहिँ त्यो सर्फेसबाट जान्छ तब के हुन्छ, त्यसले कन्भर्ज या डाइभर्ज गराउँछ है। There are two types of lens है। हामीले योभन्दा तलतिर पनि मिररको कुरा गरेको थियौँ नि, हो मिररको जस्तै लेन्स पनि दुईवटा टाइप्सको हुन्छ है। अब त्यो लेन्स के के हो त, त्यो टाइप भनेको एउटा कन्भर्जिङ लेन्स, अर्को चाहिँ डाइभर्जिङ लेन्स है। कन्भर्जिङ लेन्स या त्यसलाई कन्भेक्स लेन्स भन्छ या डाइभर्जिङ भनेको कन्केभ लेन्स भन्छ। यसमा के हुन्छ भन्दा कन्भर्जिङ लेन्स या कन्भेक्समा चाहिँ के हुन्छ, बिचमा मोटो हुन्छ, thicker at the middle and thinner at the end. र यसमा के हुन्छ, बिचमा पातलो हुन्छ, thinner at the middle and thicker at the end. यसरी हामीले डिफाइन गर्नुपर्छ है। त्यही भएर लेन्स भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दा is a optical device which is made of transparent reflecting medium bounded at least one spherical surface. At least एउटा स्फेरिकल सर्फेस हुनु पर्यो, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि ट्रान्सफर हुन्छ, रिफ्लेक्टेड देखिन्छ है। जसरी फर इक्जाम्पल लेन्स चाहिँ हाम्रो यो क्यामेरामा है, क्यामेरामा पनि हाम्रो के हुन्छ त लेन्स हुन्छ है। मान्छेहरूले त्यो टाढाको नजिकको हेर्नुको लागि लेन्स चेन्ज गरी गरी गरेर फोटो खिच्छ नि, हो यही लेन्स चाहिँ हामीले यही अब यो फिनोमेनाबाट चाहिँ हामीले त्यो लेन्सको चाहिँ काम गर्छौँ है। ल अब हामी नेक्स्ट जान्छौँ है त। अब यो टाइप्स हेऱ्यो। पहिलो टाइप्स चाहिँ हामीलाई के थाहा छ भन्दा कन्भेक्स लेन्स। मैले अघि के भने बिचमा मिडलमा के हुन्छ, थिकर हुन्छ है, मोटो हुन्छ, र थिनर एजमा चाहिँ के हुन्छ, थिनर हुन्छ यो है। बिचमा के छ त भन्दा मोटो छ, अनि यो छेउछेउमा के छ त भन्दा थिनर छ है। र यो चाहिँ हाम्रो के गर्छ त भन्दा कन्भर्ज गर्छ। सबै आएको रे चाहिँ यसले के गर्छ, कन्भर्ज गर्छ। माथिबाट आएको रे के गर्छ, एउटा फोकल पोइन्टमा के गर्छ, यसले कन्भर्ज गराउँछ। र अर्को चाहिँ यो चाहिँ कहाँ युज हुन्छ भन्दा हाम्रो स्पेक्टिकल्स है, जुन चाहिँ चस्मा भनिन्छ नि, अनि क्यामेरा, माइक्रोस्कोप, प्रोजेक्टतिर युज हुन्छ। र हाम्रो आँखामा है, हाम्रो आँखामा पनि लेन्स हुन्छ है, नेचुरल कन्भेक्स लेन्स। यसले के गर्छ, आएको रे चाहिँ एउटा हाम्रो रेटिनामा गएर चाहिँ फोकस गराउँछ है। र यसले चाहिँ हामीले बल्ल के हुन्छ त भन्दा भिजिबल देखिन्छ हामीले यो आँखाले है। Example human eye glass, magnifying glass, माइक्रोस्कोपहरू, यिनीहरू चाहिँ के छ त भन्दा कन्भेक्स लेन्सको चाहिँ इक्जाम्पल। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट छ हाम्रो कन्केभ लेन्स, जुन हामी अघि नै हेरेछौँ। कन्केभ के हुन्छ, बिचमा के हुन्छ, यो थिनर हुन्छ र मिडलमा थिनर हुन्छ र एजमा के हुन्छ भन्दा थिकर हुन्छ है। छेउछेउमा के हुन्छ त भन्दाखेरि हाम्रो थिकर हुन्छ। र यो चाहिँ केमा युज हुन्छ त भन्दा यसले चाहिँ डाइभर्स गराउँछ, भनेको आएको जति लेन्स के हुन्छ त पुरै उतातिर के गराउँछ यसले डाइभर्स। अघि चाहिँ कन्भर्स गराएको थियो, यसले चाहिँ के गर्छ, डाइभर्स गराउँछ। र यसको है जुन हाम्रो इमेज फर्म हुन्छ नि, जुन इमेजिनेरी इमेज हुन्छ, भर्चुअल इमेज भन्छ हामीले यसलाई, त्यो चाहिँ कहाँ फर्म हुन्छ त भन्दा फोकसमा गएर फर्म हुन्छ। यो हजुरहरूले जुन एटमा पनि थियो होला कन्केभ र कन्भेक्स मिरर भनेर, त्यस्तै चाहिँ यसको पनि सेम त्यही काम हो है। मिररमा चाहिँ पछाडिपट्टि चाहिँ हुन्थेन भने यसमा चाहिँ हुन्छ है। र यो चाहिँ केमा युज हुन्छ भन्दा फ्ल्यास लाइट है, हामी टर्च लाइट बाल्छौँ नि, के गर्छ त्यसले भन्दा आएको लाइटलाई चाहिँ त्यसले डाइभर्स गराउँछ है। बाइनोकुलर भनेको जुन हामीले दूरबीन भन्छौँ नि, हो त्योमा टेलिस्कोप टाढा टाढा हेर्नको लागि के युज गरिन्छ त भन्दाखेरि कन्केभ लेन्स चाहिँ हामीले युज गरिन्छ। ल ठिक छ है। लेन्स टु टाइप्सको, कन्केभ र कन्भेक्स, एउटा डाइभर्स गराउँछ, एउटाले कन्भर्स गराउँछ। ल, अब हामी हेर्छौँ पार्ट्स अफ लेन्स है। लेन्समा कस्तो कस्तो पार्टहरू हुन्छ है। यहाँ एउटा इक्जाम्पलबाट के के पार्टहरू हुन्छ, त्यहाँ के के र फङ्सन के हो त्यसको भनेर है। अब मेन भनेको यो हाम्रो के कुन लेन्स लिएछौँ, यो हाम्रो कन्भेक्स लेन्स है। कन्भेक्स लेन्समा के हुन्छ भन्दाखेरि यताबाट एउटा लेन्स र अर्कोबाट एउटा लेन्सबाट आएर बनेको हुन्छ है। र यो बिचको पोइन्टलाई हामीले के भन्छ, अप्टिकल सेन्टर भनेर भन्छ है। र यो जुन हाम्रो सर्कल छ यो बिचकोमा हाम्रो 2R भनेको सेन्टर अफ कर्वेचर भन्छ है, जुन चाहिँ फोकल लेन्थको के हुन्छ डबल, यहाँबाट यहाँ र यहाँबाट यहाँको के हुन्छ यो 2F हुन्छ है। र यहाँबाट यहाँको डिस्टेन्सलाई के भन्छ हामीले एफ, जहाँ चाहिँ हाम्रो फोकस मेन फोकस पर्ने है। यहाँ पनि के छ त भन्दा यसलाई के भन्छ सेन्टर अफ कर्वेचर। र यो सबैलाई लाइन छुँदै जाने बिचको पार्ट जुन लाइन छुँदै जान्छ त्यसलाई के भन्छ त भन्दा प्रिन्सिपल एक्सिस है। र यो दुईटा डिस्टेन्सलाई है फोकल पोइन्ट र यो हाम्रो अप्टिकल सेन्टरको यो डिस्टेन्सलाई हामीले के भन्छ फोकल लेन्थ भनेर हामीले भनिन्छ। र यसलाई चाहिँ एफले जनाउँछ, यसलाई एफले जनाउँछ, यसलाई क्यापिटल एफले जनाउँछ, रेडियस अफ कर्वेचर सीले जनाउँछ। यो चाहिँ कति हुन्छ एउटा एफ, दुईटा एफ भएपछि यो 2F हुन्छ है। यो कुरा त हामीले त्यो मिररमा पनि हेरेको थियौँ होला, हजुरहरूलाई अलिअलि थाहा छ होला। यो types of mirror, concave mirror र कन्भेक्स मिररको कुरा चाहिँ यो सेम हो यसले है, लेन्सले। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा त्यही optical centre, radius of curvature र सेन्टर अफ कर्वेचर केलाई भन्छ अघि मैले भने। यो कसरी बनेको हुन्छ, एउटा चाहिँ दुईटालाई यसरी फर्म गरेर आएको हुन्छ यो बिचलाई, यो चाहिँ हाम्रो कुन भयो कन्केभ भयो भने यो चाहिँ हाम्रो कुन भयो कन्भेक्स लेन्स भयो। यो बिचको पोइन्टलाई के भन्छ अप्टिकल सेन्टर भन्छ, यो बिचको पोइन्टलाई के भन्छ अप्टिकल सेन्टर भन्छ। यताबाट आएको जुन मिररको लागि फर्म भएको जुन सर्कल हुन्छ यसलाई चाहिँ सेन्टर अफ कर्वेचर भन्छ, यता नि सेन्टर अफ कर्वेचर, यो पनि के भयो सेन्टर अफ कर्वेचर, यो पनि सेन्टर अफ कर्वेचर। बिचबाट जाने लाइनलाई के भन्छ त भन्दा प्रिन्सिपल एक्सिस, यो पनि के भयो त हाम्रो प्रिन्सिपल एक्सिस। अनि यो दुईटा डिस्टेन्सले हामीले R1 R2 radius of curvature जुन चाहिँ के हुन्छ त फोकलको के हुन्छ फोकसको डबल हुन्छ है। यो फोकस यहाँसम्म के भयो, यहाँबाट यहाँसम्म एउटा फोकस छ भने यहाँबाट यहाँसम्म एउटा फोकस एफ भन्छ भने यसलाई के हुन्छ 2F हुन्छ है, यो डबल हुन्छ है, जुन चाहिँ हाम्रो रेडियस अफ कर्वेचर। ल, अब हामी नेक्स्टमा जाउँ है त। नेक्स्टमा अब हामीलाई थाहा छ कन्भेक्स लेन्सको प्रिन्सिपलहरू कुराहरू गर्नुपर्छ। अब यो हामीले धेरै कुरा गरौँ। यो कन्भेक्स लेन्स चाहिँ हामीले के भन्छ कम्बिनेसन अफ प्रिजम है। यता माथि एउटा प्रिजम तल एउटा प्रिजम राख्यौँ भने के हुन्छ यसले भन्दाखेरि यसलाई चाहिँ कन्भर्स गराउँछ, एउटा पोइन्टमा चाहिँ लैजान्छ भनेको यो एउटा प्रिजमको कम्बिनेसन अनुसार बनेको हुन्छ। यसले लाइटलाई चाहिँ कतातिर एउटा बेसले गर्दाखेरि त्यो बेन्ड गरेको हुन्छ र कतातिर बेन्ड गर्छ भन्दाखेरि प्रिन्सिपल फोकस एक्सिस भनेर एक्सिसमा चाहिँ बेन्ड गर्छ। Ray passing through the principal axis are undeviated है। जहाँ प्रिन्सिपल एक्सिसबाट जुन लाइट जान्छ, यहाँबाट जुन लाइट गयो, यहाँबाट जुन लाइट गयो, यो के हुन्छ त भन्दा डेभिएटेड हुँदैन। सबै आएको के हुन्छ भन्दाखेरि डेभिएटेड हुन्छ फोकसमा भने बिचबाट आएको लाइन चाहिँ के हुन्न, डेभिएटेड हुँदैन है। ल, यही छ हाम्रो कन्भेक्स। अब कन्केभको पनि के छ भने कन्केभ चाहिँ हाम्रो प्रिजमबाट त बन्छ तर यो के हुन्छ ओपोजिट डिरेक्सनमा बनेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दा आएको लेन्स के हुन्छ डाइभर्स हुन्छ र यसले फोकस कहाँ बनाउँछ यहाँ बनाउँछ है। यसले बेन्ड टुवार्ड the base है। र यसलाई के भन्छ भन्दा डाइभर्स लेन्स भन्छ। र यसले चाहिँ कहाँ, यसले इमेज कहाँ हुन्छ दुइटैको प्रिन्सिपल फोकसमै हुन्छ है। र यसमा ray along the principal axis pass without the deviation, यहाँबाट नै आएको जुन प्रिन्सिपल एक्सिसबाट पास भएको जुन लाइट छ त्यो के हुन्छ भन्दाखेरि बेन्ड नभइकन अगाडि जान्छ। ल, यो पनि भयो हाम्रो कन्केभ र कन्भेक्सको थोरै कुराहरू है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा प्रिन्सिपल फोकस भइहाल्यो। यो मैले प्रिन्सिपल फोकस के हो, फोकल लेन्थ भनेको के हो, यो हाम्रो के भयो यो प्रिन्सिपल एक्सिस भयो अनि यो हाम्रो प्रिन्सिपल फोकस भयो। यो डिस्टेन्सबाट यो डिस्टेन्ससम्म के भन्छ हामीले फोकल लेन्थ भयो, योबाट योसम्म के भयो हाम्रो फोकल लेन्थ भयो। अनि यो हाम्रो प्रिन्सिपल फोकस भयो, यो दुई यो कन्भेक्सको भयो भने यो कन्केभको भयो है। ल, हजुरहरूलाई डाउट होला भनेर। ल, अब हामीले हेर्छौँ रियल र भर्चुअल इमेजको डिफ्रेन्स। थोरै इक्जाममा छ लेखेको छ रियल इमेज भनेको के हो, भर्चुअल इमेज भनेको के हो। अब हामी त्यो कुरा गर्छौँ है त। रियल इमेज भनेको ल हेरौँ है, यहीँबाट हेर्छौँ। रियल इमेज भनेको कुनै पनि प्रोजेक्टरले दिएको, it can be taken on the screen है। र भर्चुअल चाहिँ के हुन्न, स्क्रिनमा टेक गर्न सकिने। जसरी अब यो हाम्रो जुन इमेज छ यसले के गर्छ प्रोजेक्टले, अब त्यहाँबाट आएको जुन प्रोजेक्ट छ यसले के गर्यो? रियल इमेज दियो है। प्रोजेक्ट गर्न सकिन्छ या स्क्रिनमा देखाउन सकिन्छ। अब फर इक्जाम्पल अर्को भर्चुअल इमेज, अब हामीले कुनै पनि यो मिररमा हेऱ्यौँ भने यसले कहीँ स्क्रिनमा देखाउन सकिन्छ, टेकन गर्न सकिन्छ? सकिन्न। यो पो मिरर भनेको त लेन्सै भयो, लेन्सै भयो भनौँ। यो मिरर भनेको जुन चाहिँ लेन्समै देखियो, भर्चुअली देखियो। हामीले यहाँ मिरर हेऱ्यौँ भने न त छुन सकिन्छ न त फिल गर्न सकिन्छ, त्यो भर्चुअली देखेको। तर मिररमा या स्क्रिनमा कुनै छ भने हामीले फिल गर्न सकिन्छ है। त्यही भएर it is form by actual interaction of two ray है। रियल इमेज मोस्टली चाहिँ कन्भेक्स लेन्समा पर्छ भने कन्केभमा चाहिँ के हुन्छ त भन्दाखेरि भर्चुअल इमेज पर्छ। यसमा चाहिँ इन्टरेक्सन हुँदैन भनेको। अब यहाँ हाम्रो के छ भन्दाखेरि कन्केभ मिरर छ भने कन्केभ मिररको हेऱ्यौँ, यहाँ एउटा छ, यतातिर के गर्यो त भन्दाखेरि इमेज देखायो भने भर्चुअल इमेजमा के हुन्छ भन्दाखेरि ओपोजिटतिर देखाउँछ है। एउटाले एउटै साइडमा, दुइटा के हुन्छ त भन्दाखेरि इन्टरसेक्ट गर्छ भने यसमा इन्टरसेक्ट गर्छ, गर्दैन, हामीले तान्दै तान्दै लगेर देखाउने हो है। र अर्को लास्टमा कि it always inverted, it always erect। एउटा चाहिँ सधैँ के हुन्छ त उल्टो हुन्छ भने एउटा चाहिँ सधैँ के हुन्छ, एउटै साइडमा हुन्छ है। जुन चाहिँ हामीले अहिले हेर्छौँ है। इरेक्ट भनेको के हो, इन्भर्टेड भनेको के हो, जुन हामीले कन्केभ र कन्भेक्सको इमेज फर्मेसनमा हामी जान्छौँ है डिटेलमा त्यो। ल ठिक भयो। के मात्र हजुरहरूले सम्झिनु भन्दा रियल इमेज भनेको जुन स्क्रिनमा देख्न सकिन्छ है भने भर्चुअल इमेज भनेको हामीले देख्दाखेरि सिसाहरूमा देख्दाखेरि भर्चुअलली देख्ने हो। जसरी अब मैले यो हेरेछौँ नि, यो चाहिँ हाम्रो के छ त भन्दा रियल इमेज छ भने मेरो कुनै पिक्चर मिररमा देख्यो भने त्यो चाहिँ भयो भर्चुअली, त्यसलाई हामीले फिल गर्न सकिँदैन, छुन पनि सकिँदैन है त। ल अब जाऊँ हामी रुल अफ रिफ्लेक्सन। अब यत्तिकै रिफ्लेक्सन होला? हुँदैन, त्यसको लागि पनि के हुन्छ त रुलहरू होला है। सपोज गरौँ अब यहाँबाट यो हाम्रो के हो त भन्दा एउटा, दुईवटा, तिनवटा है। मेन तिनवटा चाहिँ हामीले रुलहरू पढ्नुपर्छ है। इक्जाममा चाहिँ इमेज फर्म बना भनेर आउन सक्छ र इमेज फर्म बनाउनुको लागि त्योभन्दा अगाडि चाहिँ हामीले रुल पढ्नुपर्छ। सुरुमा के छ भन्दा ray parallel to the principal axis passes through the principal focus after the reflection है। प्रिन्सिपल एक्सिसबाट कुनै पनि रे गयो है, यो के हो हाम्रो प्रिन्सिपल एक्सिस है। यहाँबाट कुनै रे गयो भने कहाँबाट पास हुन्छ? यो फोकसबाटै के हुन्छ त पास हुन्छ रे। Ray from the principal axis reflect parallel to the principal axis। अब यहाँबाट फेरि के भयो भन्दाखेरि फोकसबाट कुनै गयो भने कहाँबाट प्यारल हुन्छ भन्दा यही प्रिन्सिपल एक्सिससँग के हुन्छ, यो प्यारल हुन्छ। र लास्टमा के भनेको भन्दा ray from the center of curvature return along the same path। Center of कर्वेचरबाट हाम्रो आछ भने है, यहाँबाट सेन्टर अफ कर्वेचर हुँदै या भनौँ कुनै पनि लाइट चाहिँ सेन्टर अफ कर्वेचर, यो त हाम्रो भयो है, कुनै पनि लाइट सेन्टर अफ कर्वेचरबाट गयो भने त्यो पनि के हुन्छ त यतैको पोइन्टबाट फर्केर आउँछ भने यहाँबाट गयो भने यताबाट गयो भने यो पनि के हुन्छ त यतैबाट फर्केर आउँछ। यो चाहिँ हाम्रो रुल छ। कन्भेक्स लेन्सको लागि के छ त रुल भन्दाखेरि ray parallel to the principal axis appear to the diverge है, पारिपट्टि के पारिपट्टि मात्रै के हुन्छ इमेज फर्म हुन्छ भने ray directed toward the center of curvature reflect along the same path है। अर्को के हुन्छ, यो जुन सेन्टर अफ कर्वेचरमा यसरी यहाँबाट कुनै पनि यो सेन्टर अफ कर्वेचर छ अरे, यहाँबाट कुनै पनि रे गयो भने यो के हुन्छ भन्दा यही पाथमा के हुन्छ फर्केर आउँछ अरे के है, त्यो भन्न खोजेको। र अर्को चाहिँ हाम्रो मैले भर्खर छुटाएको बिचको ray directed toward the focus reflect parallel to the principal। त्यही अघि मैले भर्खरै भने जुनबाट आयो भने फोकसमा डिरेक्ट भयो भने यो के हुन्छ त भन्दा प्यारल आउँछ है। रुल कन्केभ कन्भेक्सको एउटै हो है। के भयो भन्दा सुरुमा फोकसबाट गयो भने प्रिन्सिपल एक्सिसबाट पास, सरी प्रिन्सिपल एक्सिससँग प्यारल भयो भने फोकसबाट पास हुन्छ, फोकसबाट आयो भने प्रिन्सिपल एक्सिससँग प्यारल हुन्छ र सेन्टर अफ कर्वेचरबाट आयो भने सेन्टर अफ कर्वेचरमा के हुन्छ यो रिटर्न हुन्छ है। यति छ हाम्रो रुल कन्केभ कन्भेक्स दुइटै, यो कन्केभको यो कन्भेक्सको दुइटैको के छ सिमिलर रुल छ है त। ल अब यो छ रुलहरू के के हुन्छ त भन्दा लाइटहरू फर्म हुँदाखेरिको है। यो मैले मिररको राखेको छु होइन, यो राखेको रहेछु यो झुकेर, तर मिररको होइन कि यो हामीले लेन्सको पढ्नुपर्छ र हामी लेन्सको चाहिँ अर्कोमा हेर्छौँ है त। लेन्सको है अहिले पछि हामी हेरौँला लेन्समा है। लेन्समा के हुन्छ त भन्दाखेरि यो जुन हाम्रो डायग्राम छ यसमा के हुन्छ भन्दा लेन्सको र यो मिररको लगभग सेम हो। यसमा के हुन्छ भन्दा जब कुनै पनि इमेज यहाँ बियोन्ड सी राख्यौँ भने के हुन्छ कता फर्म हुन्छ भन्दा सी र एफको बिचमा है। के एउटा लाइट फोकसबाट जान्छ, एउटा लाइट प्रिन्सिपल र कहाँ पर्छ यहाँ। अर्को के हुन्छ यो सेन्टर अफ कर्वेचरमा राख्यौँ भने कहाँबाट जान्छ भन्दा एउटा चाहिँ फोकसबाट, अर्को चाहिँ फोकसबाट गएर कहाँ फर्म हुन्छ त्यही सेन्टर अफ कर्वेचरमै फर्म हुन्छ।
अर्को के हुन्छ, दुईटाको बिचमा आयो भने के हुन्छ, एउटा चाहिँ कहाँबाट रिटर्न हुन्छ भन्दा फोकसबाट रिटर्न हुन्छ, अर्को चाहिँ त्यही लाइनबाट, त्यही सेन्टर अफ कर्वेचरबाट रिटर्न भएर यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि इन्फिनिटीमा भेट हुन्छ है। र अर्को के छ भने यताबाट आएर गयो भने के हुन्छ, सबै आएको लाइटहरू कहाँबाट जान्छ, फोकसबाट जान्छ। अर्को के छ भनेदेखि हाम्रो यो बिचा र फोकसको बिचमा, यो हाम्रो सेन्टर अफ कर्वेचर र फोकसको बिचमा गयो भने एउटा फोकसबाट जान्छ र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यताबाट हाम्रो जुन फोकसबाट आएको लाइट चाहिँ कहाँ गएर इन्टरसेक्ट हुन्छ, यो सी भन्दा उतापट्टि गएर इन्टरसेक्ट हुन्छ है। यो मैले अहिले पछि रे डायग्राममा अर्को भिडियोमा म डिटेलमा बनाउँछु। यो चाहिँ आज चाहिँ सर्ट भएको हुनाले मैले छिटो सकेको छु है। हजुरहरूले बुकमा पनि हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यसमा पनि के छ भने यो यता फोकस र यसमा आयो भने कहाँ कहाँ भेट्यौँ नि भने इन्फिनिटीमा भेट्यौँ भने, जुन चाहिँ यसमा चाहिँ छैन। र यसको इमेज चाहिँ के हुन्छ त, इरेक्ट खालको इमेज चाहिँ फर्म हुन्छ है। ल, यो हजुरहरूले हेर्नु होला, नत्र म अर्को भिडियो चाहिँ छुट्टै यो इमेज कसरी फर्म हुन्छ र यसको मेन मेन फर्मुला र डायग्राम चाहिँ कसरी हामीले बनाउन सकिन्छ त्यसमा म अर्को फर्दर भिडियो बनाउने छु। अहिले चाहिँ हजुरले यसलाई बुझ्नु होला है त। र अर्को छ हाम्रो image form by the convex लेन्सको चाहिँ इमेज के हुन्छ, यताबाट आएर यता फर्म हुन्छ र इन्फिनिटीबाट जम्मा दुइटा इन्फिनिटीबाट आएर फोकसमा पोइन्ट हुन्छ भने फोकसबाट गयो भने कता हुन्छ त भन्दाखेरि हाम्रो image form beyond the C image चाहिँ फर्म हुन्छ अरे है। र यसको चाहिँ हामी नेक्स्टमा हेर्नेछौँ। यो यसको चाहिँ अलिक डिटेलमै हेर्न पर्ने हुन्छ, त्यही भएर यो आजको सर्ट भिडियोमा चाहिँ म अलि अर्को भिडियोमा म बनाउँछु। यसमा चाहिँ अलि भिडियो लामो भएको हुनाले चाहिँ मैले चाहिँ यो सर र एकचोटि मात्र कुरा गरेँ है। ल, अब हामी हेरौँ साइन कन्भेक्सन रुल है। यो साइन कन्भेक्सन लेन्स भनेको कस्तो भन्दाखेरि इक्जाममा या भनौँ रे डायग्राम बनाउँदा न्युमेरिकल आउँदाखेरि हामीले साइन कन्भेक्सन चाहिन्छ। यहाँ चाहिँ सिम्पल यही रीति हेऱ्यौँ भने चाहिँ हामीलाई थाहा हुन्छ कि इमेज चाहिँ लेन्सभन्दा उतातिर र माथितिर फर्म भयो भने हामीले के लेख्ने, पोजिटिभ लेख्ने। पछाडिपट्टि र तलपट्टि इन्भर्टेड भयो भने के लेख्ने त भन्दा नेगेटिभ लेख्ने। सिम्पल, कन्भेक्स होस् या कन्केभ होस् है। अब जसरी इमेज चाहिँ यहाँ फर्म भयो भने के भयो, नेगेटिभ। इमेज चाहिँ यता फर्म भयो भने के भयो, पोजिटिभ। यता फर्म भयो भने के भयो, नेगेटिभ है। उल्टो तलपट्टि फर्म भयो भने नेगेटिभ, माथितिर फर्म भयो भने पोजिटिभ है। यति कुरा चाहिँ याद गर्नु पर्यो है, जुन चाहिँ हामीले साइन कन्भेक्सन रुलले भन्छ। अब म्याग्निफिकेसन अफ लेन्स भनेको के हो त है? म्याग्निफिकेसन अफ लेन्स भनेको म्याग्निफाई, नामै के छ, म्याग्निफाई है। र कति इमेजलाई कति म्याग्निफाई हुन्छ, कति बढ्छ या कति घट्छ, त्यसलाई चाहिँ हामीले म्याग्निफिकेसन अफ लेन्स भन्छ। या हामीले सिम्पल यसलाई डिफाइन गर्दाखेरि फर्मुलामा the ratio of height of image to the height of object है। हाइट अफ इमेज, यो इमेजको हाइट, यो इमेज हो आई भन्थ्यौँ, र यो अब्जेक्टको हाइटको रेसियोलाई नै हामीले के भन्छौँ, म्याग्निफिकेसन भनेर भन्छ। म्याथमेटिकल्ली के हुन्छ, हाइट अफ इमेज, यो इमेज हो है, हाइट अफ इमेज जसलाई आईले रिप्रेजेन्ट गर्छ, हाइट अफ अब्जेक्ट जसलाई ओले रिप्रेजेन्ट गर्छ, त्यसलाई म्याग्निफिकेसन। यदि यो बढ्यो भने यो बढी जिरोभन्दा वानभन्दा बढी आयो भने के भयो त, यो म्याग्निफाई भयो, कम आयो भने डिम्याग्निफाई या डिमिनिस भयो भनेर हामीले जान्नुपर्छ। र अर्को के छ भने formula, image distance by object distance. Image छ भने इमेज डिस्टेन्सलाई भीले जनाउँछ भने अब्जेक्ट डिस्टेन्सलाई युले। फर इक्जाम्पल यो र यो यसको डिस्टेन्सलाई के भन्छ त भन्दाखेरि अब्जेक्ट डिस्टेन्स ओ, र यो र यो डिस्टेन्सलाई के भन्छ, इमेज डिस्टेन्स, जसलाई चाहिँ हामीले केले, सरी यो यसलाई ओले होइन, यसलाई चाहिँ युले रिप्रेजेन्ट गर्छ भने यसलाई चाहिँ भीले रिप्रेजेन्ट गर्छ। हाइटलाई आई र युले रिप्रेजेन्ट गर्छ भने डिस्टेन्सलाई भी र युले रिप्रेजेन्ट गर्छ है त। यसरी हामीले म्याग्निफिकेसन निकाल्न सक्छौँ। Find out the magnification when the image distance यति एन्ड अब्जेक्ट डिस्टेन्स यति या हाइट यति भनौँ भने हामीले यसरी निकाल्न सक्छौँ म्याग्निफिकेसन। अब हामी नेक्स्टमा जान्छौँ है त, लेन्स। लेन्स भनेको चाहिँ के छ भने लेन्स अफ डिफ्रेन्ट पावर। अब लेन्स चाहिँ डिफ्रेन्ट पावरको चाहिँ लेन्स हुन्छ। The power of lens measure how quickly प्यारलले focus है। यो फोकस है, यो फोकल लेन्थ चाहिँ, यो फोकल लेन्थ हुन्छ नि। अब what is power of lens भनौँ भने P is equal to 1 by F। यसले के इन्डिकेट गर्छ भन्दाखेरि कति पावर छ है, जति पावर पोजिटिभ नेगेटिभ हुन्छ र जति पावर बढ्दै गयो 2 3 4 भनेको त्यसको चाहिँ फोकल लेन्थ के हुनु हो त भन्दाखेरि फोकल लेन्थ बढ्दै जानु है, जसले गर्दा के हुन्छ त्यो त्यति पावरफुलको चाहिँ के हुन्छ लेन्स हुन्छ है। र हामीले के भन्नु पर्यो, Lens of what is power of lens भनेर या write down the power of lens। जसरी for example focal length F is equal to 20 centimeter छ भने पावर अफ लेन्थ हामीले कति हुन्छ भन्दा 1 divided by 20 centimeter र जति एन्सर आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ, त्यसको पावर हुन्छ है त। ल, अब हामीले यो कन्केभ र कन्भेक्स भयो है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। पावर अफ लेन्स मैले कुरा गरिसकेँ, 1 by focal length। Power of lens is the reciprocal of focal length र यसको एसआई युनिट के हो त? डायोप्ट्री है, जसलाई चाहिँ हामीले डीले रिप्रेजेन्ट गर्छन्। नर्मल्ली कन्भेक्स लेन्समा चाहिँ पोजिटिभ हुन्छ भने कन्केभमा चाहिँ नेगेटिभ हुन्छ है त। जसरी फोकल चाहिँ 1 मिटर छ भने, फोकल लेन्थ चाहिँ 1 मिटर छ भने त्यसको पावर कति हुन्छ त भन्दा 1 डायोप्ट्री, किनभने 1 डिभाइडेड बाई 1 कति हुन्छ त? 1 है। त्यसरी हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अब जसरी यहाँ किन नेगेटिभ भयो भन्दा इमेज कता फर्म भयो? यतातिर फर्म भयो है। र यहाँ किन पोजिटिभ भयो भन्दा इमेज कता फर्म भयो? उतातिर फर्म भयो। यदि इमेज माथितिर फर्म हुन्थ्यो भने के हुन्थ्यो? पोजिटिभ हुन्थ्यो। तलतिर फर्म हुन्थ्यो भने नेगेटिभ हुन्थ्यो है त। र पावरमा पनि हामीले पोजिटिभ छ भने पोजिटिभ लेख्ने, नेगेटिभ छ भने नेगेटिभ लेख्न पर्छ। ल, यसको न्युमेरिकल, यसको डायग्राम हामी अर्कोमा बनाउने छौँ है, डिटेलमा अलिकति मजाले एक्सप्लेन गरेर है। ल, अब लेन्स इक्वेसन, लेन्स इक्वेसन भनेको वान बाई हाम्रो के छ, वान बाई यहाँ मेटिएछ, 1 by F is equal to 1 by U plus 1 by V है। एफ भनेको के हो हाम्रो? फोकल पोइन्ट है, या ए सरी फोकल लेन्थ है। र यु भनेको के हो? अब्जेक्ट डिस्टेन्स र भी भनेको इमेज डिस्टेन्स है। कुनै पनि लेन्सको चाहिँ हामीले इक्वेसन अब हामीले के दिन सक्छ भन्दा र सपोज एउटाको अब्जेक्ट डिस्टेन्स you यति छ, फोकल लेन्थ यति छ भने इमेज निकाल, इमेज डिस्टेन्स निकाल भनेर सोध्यो भने हामीले यो फर्मुला दिन लेख्न सक्छौँ। या इमेज र अब्जेक्ट डिस्टेन्स दियो र यसको फोकल लेन्थ कति भने यो लेख्न सक्यो। र यो फर्मुला कहाँबाट आयो भन्दा यसको छुट्टै डेरिभेसन छ, यो फर्मुला निकाल्ने तरिका छुट्टै छ, जुन चाहिँ हामीले अहिले पढ्न पर्दैन। हामीले पढ्ने भनेको मात्रै के हो त भन्दाखेरि lens equation. What is lens equation भन्नु भने 1 by F is equal to 1 by U plus 1 by V। V भनेको के हो हाम्रो? त्यसको इमेजको डिस्टेन्स, you भनेको अब्जेक्टको डिस्टेन्स, एफ भनेको फोकल लेन्थ है। अब यहाँ मध्ये एउटा दुईवटा दिन्छ, एउटा चाहिँ फाइन्ड आउट गर भनेर भन्छ, त्यो चाहिँ न्युमेरिकलमा हामी हेर्नेछौँ फर्दर। ल, अब हामी नेक्स्टमा जान्छौँ। अब मेन टपिकमा आयो है हामी। अब ह्युमन I, अघि नै मैले कुरा गरेको थिएँ, ह्युमन आईमा चाहिँ म्याक्सिमम् क्वेसन सोध्छ र यसको मेन सोध्ने भनेकै ह्युमन आईको बारेमा है। र हामी हेरौँ है त ह्युमन I भनेको के हो, यसमा के के हुन्छ है। ह्युमन I अघि नै भनिसकेँ, नेचुरल अप्टिकल इन्स्ट्रुमेन्ट हो हाम्रो आँखाको है। यो आँखाको नेचुरल अप्टिकल इन्स्ट्रुमेन्ट हो, जहाँ चाहिँ के हुन्छ त भन्दा कन्भेक्स लेन्स हुन्छ र इमेज केमा कसरी फर्म हुन्छ? बाई रिफ्लेक्सन है। के हुन्छ यसमा? By reflection. अब यहाँ सबैले ध्यान दिएर हेरौँ है, इमेज हाम्रो आँखामा कस्तो हुन्छ र यो कसरी इमेज फर्म हुन्छ भनेर है। अब हेरौँ, यो हाम्रो पुरै के हो त भन्दा यो आँखा है। यो आँखालाई बढाएर यो टाइपको चाहिँ ठुलो साइजमा चाहिँ हामीले बनाइयो। त्यो आँखाले निकाल्यो भने यति ठुलो देखिन्छ भित्रको पार्ट है। र यो अगाडिको मेन हाम्रो जुन भाग देख्यौँ नि, यो the transparent front layer reflected most of the light entering the light act at the main lens है। कर्निया भन्छ कि यो अगाडिको जुन हाम्रो भाग छ नि, हेरो भाग हो, यो भागले चाहिँ के भन्छ त भन्दा कर्निया भनेर भन्छ है। र अर्को प्युपिल है, जुन चाहिँ हेर यो भाग छ नि, यो जुन हाम्रो कालो भाग है, यो भित्र हामीले कालोको भित्र पनि के छ भन्दा कालो नै हुन्छ है। यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिफ्रेन्ट कलरको हुन्छ है, डिफ्रेन्ट कलरको हुन्छ, जसलाई चाहिँ हामीले इरिस भनेर भन्छौँ। र यो भित्रको भाग हेर यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि प्युपिल भन्छ है, प्युपिल भनेर हामीले भन्छौँ है। र यो सेतो भाग जति यतापट्टि हाम्रो सेतो भाग छ नि, यो पुरै सेतो भाग हो है, त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्क्लेरा है, स्क्लेरा भनेर हामीले भन्छौँ यसलाई है। यो प्रोनाउन्सिएसनमा मिस्टेक हुन नै सक्छ, हजुरहरूले याद गर्नु होला। यो स्क्लेरा है, यो प्रोनाउन्सिएसन हो र अरू पनि यो प्रोनाउन्सिएसन यो अलिक डिफिकल्ट हुन्छ यसको भन्नलाई है। अब अर्को चाहिँ यो रेटिना भयो है, जहाँ गएर के हुन्छ त भन्दा ठोकिएर यहाँको इमेज चाहिँ ठोकेर हामीले देख्छौँ नि पछाडि आएर ठोकिन्छ, त्यसलाई चाहिँ हामीले रेटिना भन्छौँ। र यो सबै पार्ट हामीले जान्नु पर्दैन। यो हाम्रो के हो? अप्टिकल नर्भ है, जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सबै सेन्सहरू चाहिँ के हुन्छ, ठोकिन्छ र त्यहाँबाट चाहिँ हामीले देख्छौँ र दिमागमा चाहिँ के हुन्छ भन्दाखेरि जान्छ है त। ल, अब हामी हेर्छौँ, यो प्युपिल पनि भयो, यो हाम्रो कर्निया पनि भयो है। र अर्को आइलेन्स भनेको हामीले थाहा भइसक्यो, जुन चाहिँ हाम्रो यो आँखाको जुन यो लेन्स छ नि यो है, यो जुन हाम्रो लेन्स छ, यो लेन्सलाई हामीले के भन्छौँ त भन्दा आइलेन्स भन्छ। ट्रान्सप्यारेन्ट कन्भेक्स लेन्स, यही नै कन्भेक्स लेन्स हुन्छ जुन चाहिँ हामीले फोकस गर्छ रेटिनामा। र सिलिटरी मसल है, यो सिलिटरी मसल भनेको के हो त भन्दाखेरि यो हाम्रो यो आँखामा एरिया चाहिँ हाम्रो के हुन्छ त भन्दा सिलिटरी मसल। यही सिलिटरी मसलले कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्छ र यसले नै इमेज चाहिँ कहाँ फर्म हुन्छ त भन्दा रेटिनामा इमेज फर्म हुन्छ है। ल, अब हामी नेक्स्ट हेरौँ, अर्को चाहिँ रेटिना, जुन मैले अघि देखाइसकेँ, जुन चाहिँ पछाडि गएर चाहिँ इमेज फर्म हुने, त्यसलाई चाहिँ हामीले रेटिना भन्छौँ। अनि कोन सेल, रड सेल र अप्टिक नर्भ, यो तिनवटा थाहा हुनुपर्छ है। यो हाम्रो प्रेजेन्ट हुने भनेको यतापट्टि हो, यो कोन सेल रड सेल हुने भनेको यता हो है। कोन सेल र रड सेल यतातिर सबैतिर प्रेजेन्ट हुन्छ। र यसले के गर्छ त भन्दा कोन सेलले डिटेक्ट कलर है, हामी अहिले हेर्छौँ कोन सेल हाम्रो बिग्रियो भने आँखाको हामीले कलर ब्लाइन्डनेस हुन्छ भनेर हामीले पढ्नुपर्छ। र अर्को रड सेल, रड सेलले के गर्छ त भन्दा ब्राइटनेस है, हाम्रो आँखाको ब्राइटनेस हुन्छ नि, यदि यो बिग्रियो भने यसले कन्भर्ट गर्न सकेन, इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ, यदि गर्न सकेन भने चाहिँ के हुन्छ त भन्दाखेरि हामी नाइट ब्लाइन्डनेस हामी हुन्छौँ है त। एउटा कोन सेल र अर्को के सम्झिने भन्दा रड सेल। र अप्टिक नर्भ त के हो त, मैले अघि के भने सिग्नल टु the brain, हाम्रो सिग्नल चाहिँ कहाँसम्म पुऱ्याउँछ यसले? ब्रेनसम्म पुऱ्याउँछ, जसलाई चाहिँ हामीले अप्टिकल नर्भ भनेर भन्छौँ है। ल, यहाँसम्म क्लियर छ है हजुरहरूलाई? केही छ भने भन्नु होला है। अब इमेज कसरी फर्म हुन्छ है? इमेज अब मैले एउटा कुनै अब्जेक्टलाई हेरेँ भने यहाँबाट आउँछ है, यहाँभित्र कुन लेन्स छ हाम्रो? कन्भेक्स लेन्स छ। यसले के गर्छ त भन्दा डाइभर्स गराउँछ है, कुनै पनि आएर के हुन्छ? डाइभर्स गराउँछ, कुनै पनि इमेजलाई आएर के हुन्छ? रेटिनामा डाइभर्स गराउँछ। ठ्याक्क उल्टो देखिँदो रहेछ, किन हामी देखिन्न त उल्टो भन्दाखेरि यो अप्टिक नर्भबाट जुन हाम्रो ब्रेनमा जान्छ नि जुन सेल, त्यसले चाहिँ के गर्छ त भन्दा inverted, but your brain interpreted and image being the right up and side है। यो कोही कोहीको के हुन्छ भन्दाखेरि कुनै कुनैको है यो ब्रेनले या एउटा नर्भ गएपछि चाहिँ उल्टो नै देख्छन् कि तिनीहरू, हामीले खासमा हेर्दाखेरि सबै चाहिँ उल्टो नै छ, तर ब्रेनले चाहिँ के गर्छ त सुल्टो। अब जसरी यो क्यामेरा छ, क्यामेरा उल्टो राखिएको छ या भनौँ उल्टो छ भने हामीले सुल्टो पनि के गर्न सकिन्छ, त्यसलाई कन्भर्ट गरेर बनाउन सकिन्छ। त्यसरी नै ब्रेनले के गर्छ भन्दा हाम्रो इमेज रेटिनामा पर्दा उल्टो पर्छ, तर ब्रेनले के गर्छ त राइट तरिकाले सुल्टो बनाइदिन्छ है त। यसरी चाहिँ हाम्रो काम हुन्छ। नेक्स्ट छ हाम्रो एकोमोडेसन अफ I. अब हाम्रो आँखाले नजिक देख्दा र टाढा देख्दा चाहिँ कसरी एकोमोडेट गर्छ है, किनभने नजिक पनि हामी देख्न सकिन्छ, टाढा पनि हेर्न सकिन्छ। किनभने त हामीले एउटै नजिकको लेन्स टाढाको लेन्सको लागि त फरक होला नि त, त्यही एउटै फोकल लेन्सलाई त हेर्न सकिन्न हो। त्यसलाई नै हामीले के भन्छ? एकोमोडेसन अफ I. र यसमा चाहिँ के हुन्छ भने एकोमोडेसन अफ I भनेको adjustment of focal length of eye lens to see the object clearly। अब्जेक्टलाई के देख्ने त भन्दा क्लियरली देख्नुलाई चाहिँ के भन्छ त भन्दाखेरि एडजस्टमेन्ट, जसलाई चाहिँ एकोमोडेसन अफ I भनेर भनिन्छ। यसमा के हुन्छ भन्दाखेरि टाढा देख्दाखेरि सिलिटरी मसल के हुन्छ? एकदम रिल्याक्स हुन्छ र लेन्स के हुन्छ? एकदम थिन हुन्छ है। टाढा देख्दाखेरि सिलिटरी मसल रिल्याक्स हुन्छ, जसले गर्दाखेरि के हुन्छ? यो थिन हुन्छ र जसले गर्दाखेरि इमेज के हुन्छ? टाढा आयो भने ठ्याक्क रेटिनामा फोकस हुन्छ है। र कर्वेचर, रेडियल कर्वेचर बढाउँछ, कर्वेचर घटाउँछ सरी, जसले गर्दा फोकल लेन्थ इन्क्रिज हुन्छ। जति जति कर्वेचर घट्दै गयो त्यति नै फोकल लेन्थ के हुन्छ? बढ्छ। जति फोकल लेन्थ बढ्यो त्यति नै रेटिनामा पर्ने चान्स बढी हुन्छ है। अब नजिकको हेऱ्यौँ भने के हुन्छ? सिलिटरी मसल के हुन्छ? कन्ट्र्याक्ट हुन्छ एकदम, यो के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ र जसले गर्दा फोकल लेन्थ के हुन्छ त? फोकल लेन्थ घट्छ। यहाँ के लेखेछ है? फोकल लेन्थ के भने डिक्रिज हुन्छ र रेडियस अफ कर्वेचर चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। र यसले गर्दा के हुन्छ त भन्दा नजिकको, यहाँ मैले नजिक देखेको छु भने यो मोटो हुँदै जान्छ र के हुन्छ? रेटिनामा ठोकिन्छ र हामीले के गर्छौँ भन्दा देख्छौँ। यसरी कुनै पनि अब्जेक्टलाई टाढाको छ भने हामीले how we see the far object भन्ने सोध्यो भने when we see the far object, the ciliary muscle become relax, lens become thin, curvature decreases and focal increases, which reflect the light on the retina।
भनेर हामीले भन्नु पर्यो। र यसको पनि नियर पोइन्टको पनि त्यसरी नै भन्नु पर्यो है त। ल, यहाँसम्म क्लियर छ है त यो एकोमोडेसन अफ आईको। र अब हामी नेक्स्टमा जान्छौँ फार पोइन्ट र नियर पोइन्ट है। हामीले टाढा कतिसम्म देख्छौँ र नजिक कहाँसम्म देख्छौँ। टाढा नर्मल आँखाले इन्फिनिटीसम्म देखिन्छ है, नर्मल आँखाले है। यो पोइन्टसम्म जहाँ चाहिँ फोकल लेन्थ चाहिँ म्याक्सिमम् बनाउँछ। What is near point, what is far point भनेर सोध्छ है। नियर पोइन्ट भनेको नियरेस्ट डिस्टेन्स जसले आँखाले देख्छ भने फार पोइन्ट भनेको चाहिँ फारेस्ट डिस्टेन्स है, farthest distance that the human eye see है। टाढा चाहिँ इन्फिनिटीसम्म देख्न सकिन्छ भने नजिक चाहिँ कहाँसम्म मात्र देखिन्छ भन्दा 25 सेन्टिमिटर है। नर्मल्ली मान्छेले कहाँबाट कहाँसम्म, राम्रो भएको मान्छेले कहाँदेखि कहाँसम्म हेर्छ त भन्दा, हेर्न सक्छ त भन्दा 25देखि इन्फिनिटीसम्म चाहिँ उसले देख्न सक्छ। ल, क्लियर छ है सबैलाई? केही छ भने सोध्नु होला है। फार पोइन्ट भनेको टाढाको पोइन्ट, नियर पोइन्ट भनेको नजिकको point. What is the near point human eye can see भनेको 25 सेन्टिमिटर, अनि फार भनेको कति हो भन्दा इन्फिनिटी भनेर भन्नु पऱ्यो है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा के छ भन्दा डिफेक्ट। अब डिफेक्ट हुन्छ अरे, अब हुन्छ नि हामीले न कोही कोहीले नजिकको देख्दैन, कोही कोहीले टाढाको देख्दैन, कोही कोहीले दुइटै देख्दैन है। कसरी देख्दैन त र त्यो डिफेक्टलाई के भन्छ त्यो कुरा हेर्छौँ है त। अब defect of vision when eye can not form a clear image है। आँखाले चाहिँ क्लियर इमेज देखेन भने के हुन्छ त भन्दाखेरि object on retina causing the blur in the vision है। हामीले नजिक छ भने हजुरहरूले कुनै पनि एउटा अब्जेक्टलाई नजिक नजिक ल्याउनु, के हुँदै जान्छ? ब्लर हुँदै जान्छ। टाढा गयो भने नर्मल हुँदै आउँछ है। किन ब्लर हुन्छ त भन्दा हाम्रो नजिक आउँदाखेरि सिलिटरी मसल कन्ट्र्याक्ट हुँदैन, फुल्दैन, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो चाहिँ कता हुन्छ भन्दाखेरि आफ्नो रेटिनाभन्दा नजिकतिर के हुन्छ, यो आउँछ है। नजिकतिर के हुन्छ, आउँछ है। जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि एउटालाई सर्ट साइटनेस, एउटालाई लङ साइटनेस। सर्ट साइटनेस भनेको के हो भन्दाखेरि नजिकको देख्ने, टाढाको नदेख्ने। लङ साइटनेस भनेको टाढाको देख्ने, नजिकको नदेख्ने। फर इक्जाम्पल सर्ट साइटनेसलाई मायोपिया पनि भन्छ भने हाइपरमेट्रोफियालाई हामीले, सरी, लङ साइटनेसलाई हाइपरमेट्रोफिया पनि भन्छौँ। सर्ट साइटनेस चाहिँ को प्रब्लम के हुन्छ भन्दाखेरि डिस्टेन्ट अब्जेक्टलाई के हुन्छ, यसले ब्लर देखिन्छ। जस्तै यो टाढा आहा, टाढा आहा है, यहाँबाट टाढा कुनै पनि अब्जेक्ट आहा, नर्मलमा त हामीले यहीँ रेटिनामा पर्छ, तर टाढा आएको बेला के हुन्छ भन्दाखेरि यहाँको लेन्स चाहिँ कहाँ पर्छ भन्दा रेटिनाभन्दा अगाडि है। के भने भन्दाखेरि lens can not become the thin enough due to weak relaxation ciliary muscle, not infinity but finite point है। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि नजिक रेटिनाभन्दा अगाडिपट्टि कुनै पनि इमेज फर्म हुन्छ र त्यसले गर्दाखेरि यहाँ देख्न सक्दैन। नेक्स्टमा जाऊँ अब हामी है। यसको करेक्सन कसरी गर्न सकिन्छ त भन्दाखेरि हामीले कुन युज गर्न पर्यो भन्दा कन्केभ लेन्स। यहाँबाट आउँछ कुनै लेन्स, पहिला चाहिँ अगाडि पर्छ इमेज फर्म, यहाँबाट आउँछ कुनै इमेज, कन्केभले के गर्छ, डाइभर्स गर्छ र यसले कहाँ फर्म गर्छ, रेटिनामा है। अब कतिको इमेजलाई यसले डाइभर्स गर्न नसकेको त्यही अनुसारको हामीले फोकल लेन्थ या हामीले म्याग्निफाई बनाउँछ। यसरी नै हामीले त्यो हुन्छ नि कति पावरको भनेर भनिन्छ नि, हो त्यो पावर केसँग रिलेट हुन्छ, फोकल लेन्थ। र फोकल लेन्थ हामीले त्यही अनुसारको साइजको बनाइन्छ र कहाँ हुन्छ, इमेज यहाँ फर्म हुन्छ है त। र यसले चाहिँ के गर्छ त, which lens is use to correct a myopia भनेर भन्नु पऱ्यो। हामीले के भन्नु पऱ्यो, कन्केभ लेन्स भनेर भन्नु पऱ्यो है। ल, अब अर्को हेरौँ हामीले लङ साइटनेस भनेको हाइपरमेट्रोफिया। हाइपरमेट्रोफिया भनेको चाहिँ प्रब्लम नियर अब्जेक्ट चाहिँ के हुन्छ, यसले ब्लर देखिन्छ। भनेको नजिक कुनै क्यान्डल हामीले नजिक राख्यौँ भने त्यो के हुन्छ त भन्दाखेरि त्यो हाम्रो रेटिनाभन्दा बाहिर जान्छ क्या। त्यो नर्मल्ली त देखिन्छ यहाँ पऱ्यो भने रेटिना, न अर्को के हुन्छ भन्दाखेरि रेटिनाभन्दा बाहिर जान्छ है। यसमा के हुन्छ, सिलिटरी मसल कन्ट्र्याक्ट गर्दैन र lens can not become thin and focal length can not increase which र फोकस कहाँ पर्छ त भन्दा बिहाइन्ड the retina. र यसलाई ठिक पार्न के गर्नु पऱ्यो, अघि कन्केभ लेन्स युज गर्नु पऱ्यो भने यसमा कन्भेक्स लेन्स युज गर्न पऱ्यो। र यसमा कसरी हुन्छ भन्दा यसमा जसरी इमेज कहाँ आयो भन्दा यहाँबाट आएर यहाँ फर्म भयो भने यहाँ हामीले के युज गऱ्यौँ भन्दा कन्भेक्स लेन्स युज गऱ्यौँ। कन्भेक्स लेन्स चाहिँ के गर्छ भन्दा यसले चाहिँ के गर्छ, कन्भर्स गराउँछ, यसलाई झन् नजिक पार्छ र यसले झन् झन् नजिक पार्छ है। जसले गर्दा कहाँ हुन्छ भन्दाखेरि रेटिनामा फर्म हुन्छ, कन्भर्स गराउँछ है। र हामीले कन्भेक्स लेन्स युज गऱ्यौँ भने हामीले के गरिन्छ भन्दा टाढाको है, जुन हाम्रो नजिकको, सरी नजिकको जुन हामीले अब्जेक्ट देखिँदैन त्यो चाहिँ देख्न थालिन्छ। कुन युज गर्न पर्यो भन्दा कन्भेक्स लेन्स भनेर।
ल, क्लियर छ है हजुरलाई अहिलेसम्मको? केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ल, अब जाम। अब हामीले के के छ त अब रोगहरू? अब हामीले पढ्ने भने कि lens, structure of human eye जुन हामी पढ्यौँ। अब चाहिँ रोगहरू के के छ त है? पहिलो रोग जसले चाहिँ हामीले देख्न सकिन्छ है। सुरुमा चाहिँ हामीले यसलाई कसरी करेक्ट गर्न सकिन्छ भनेर हामी हेर्छौँ अनि रोगहरू हेर्छौँ है। सुरुमा चाहिँ हामीले कन्ट्याक्ट लेन्स थाहा हुन पऱ्यो, लेन्स बनाउनु पऱ्यो। कन्ट्याक्ट लेन्स यो के छ त भन्दा हाम्रो कन्ट्याक्ट लेन्स छ, जुन चाहिँ हामीले यहाँ आँखामा राख्यौँ भने यसले चाहिँ के गर्छ त भन्दा टाढाको छ कि नजिकको छ लेन्स बनाउँछौँ र त्यसले गर्दाखेरि artificial lens, cornea या tear film, converging iris and pupil। यो एउटा आर्टिफिसियल लेन्स हो जुन चाहिँ हामीले ठ्याक्कै प्युपिलमा चाहिँ फिट हुने तरिकाले बनाएको हुन्छौँ। र यसको चाहिँ के एडभान्टेज भन्दाखेरि मुभ विथ कोर्निया अनुसार मुभ गर्छ, लेस पावर भए पनि हुन्छ यसमा, भिजन चाहिँ क्लियर हुन्छ। तर डिसएडभान्टेज के छ भन्दा अलिकति रिस्क छ ह्यान्डल गर्न, इन्फेक्सन हुनसक्छ, ओभरनाइट लगायो भने गाह्रो हुनसक्छ है। ल, अर्को करेक्सन के छ भन्दा लेजर I surgery है। अघि हामी चस्मा पनि लाउन सक्यो, अब चाहिँ laser eye surgery। Laser eye surgery use the ultraviolet है laser which helps to cornea and correct the vision defect है। यसमा चाहिँ के हुन्छ, ल्यासिक इक्जाममा सोध्न सक्छ है, what is the full form of LASIK? Laser assisted in situ keratomileusis है। केराटोमिलिसियस यो हाम्रो यसको फुल फर्म हो, जुन टेक्निकले चाहिँ के गर्छ त भन्दा कर्निया फ्लिपिङ र रिसेपलाई के गर्छ त भन्दा यसले बनाएको हुन्छ। यसले चाहिँ हाम्रो आउँछ अल्ट्राभायोलेट रे लगाइदिन्छ र यसलाई चाहिँ फेरि के गर्छ, कर्नियालाई रिसेप बनाएको हुन्छ। र यसले चाहिँ के गर्छ, permanent correctness of vision without हामीले ग्लास र कन्ट्याक्ट लेन्स चाहिँ चाहिएन है, पर्मानेन्टली नै ठिक गर्न सकिन्छ। हाम्रो अपरेसनबाट पनि के गर्न सकिन्छ, लेजर युज गरेर हामीले सर्जरी गरेर हामीले ठिक पार्न सकिन्छ। ल, अर्को के गर्न सकिन्छ होइन, कर्नियल ट्रान्सप्यारेन्ट है, एउटाको आँखा अर्कोमा दिने भनेर है। Cause of blindness, second major cause in Nepal after cataract or corneal degeneration। Corneal transparent भनेको यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ क्लाउडी क्लाउडी देखिन्छ है। र यो क्लाउडीलाई चाहिँ निकालेर हाम्रो के गर्छ भन्दाखेरि यसमा चाहिँ नयाँ टपको राखेर हामीले ग्राफ्टिङ गरिन्छ है। यसले के हुन्छ भन्दा damage cornea is replace by the healthy one through the cornea transparent surgery है। People donate eye, only the cornea is taken, not whole the eye, within the 6देखि sorry 8देखि 12 hour die। मान्छे कोही मर्छ नि, आँखा डोनेट गरौँ भनेर भनिन्छ, त्यो आँखा नै पुरै आँखा होइन कि त्यो यसको यो कर्निया है, किनभने त्यो कर्नियाको वरिपरि क्लाउडी भिजन देखिन्छ र त्यसलाई नै हामीले निकालेर अर्को ल्याएर चाहिँ हामीले के भन्छ राखिन्छ या त्यसमा चाहिँ स्टिच है, अपरेसनले के गरिन्छ भन्दाखेरि यसले राखिन्छ, बाँधिन्छ है। र यसमा नेपालमा चाहिँ त्यही भएर यो I bank छ जुन चाहिँ हो कर्निया चाहिँ डोनेट र डिस्ट्रिब्युट हुन्छ। अर्को छ हाम्रो कर्निया ट्रान्सप्यारेन्ट है। यो हाम्रो सन्चो अब कसरी सन्चो गर्न सकिन्छ भने अर्को छ हाम्रो काट्र्याक्ट है। के छ भने काट्र्याक्ट है, जुनलाई चाहिँ हामीले के हुन्छ भन्दाखेरि एज अनुसार, एज सँगसँगै के हुन्छ यो भन्दा प्रब्लम दिने हुन्छ। यसमा के हुन्छ भन्दा हाम्रो यो कर्नियामा के हुन्छ भन्दा यस्तो टाइपको है, यस्तो टाइपको यो जुन सेतो बन्दै जान्छ कि यो जति यो चाहिँ एज मान्छेहरूले जति ब्लर हुँदै गयो, जति भनौँ या धेरै वेल्डिङमा काम गर्ने मान्छे या भनौँ धेरै बुढो हुँदै गएछ भने त्यो बेला चाहिँ आँखामा परेको हुन्छ। र यो यसमा के हुन्छ भन्दाखेरि क्लाउडनेस इन्क्रिज हुन्छ र हाम्रो ट्रान्सपेरेन्टी देखिँदैन, जसले गर्दा हामीले चाहिँ ब्लाइन्डनेस चाहिँ हुन सक्छौँ। र रिस्क फ्याक्टर के केले गर्दा हुन्छ भन्दा स्मोकिङ, हाम्रो युभी रे, डायबिटिज र एजिङले गर्दा हुन्छ। र यसलाई चाहिँ के गर्नुपर्छ, क्लाउडीले निकालेर फालेर अर्को चाहिँ आर्टिफिसियल हामीले के राख्न सकिन्छ, सिलिकन है। यो आर्टिफिसियल यस्तो टाइपको सिलिकन राख्न सकिन्छ है। जुन डक्टर सन्दुक रुइक है, नेपालमा जुन हामीले सन्दुक रुइको धेरै सुनिन्छ नि भनेर, उसले चाहिँ एकदम कस्ट मिनिमम भएको चाहिँ एफोर्डेबल ट्रिटमेन्ट चाहिँ उसले चाहिँ विश्वभरि गरेको हुनाले 1995बाट सन्दुक रुइले चाहिँ यो लो कस्ट चाहिँ यो आँखा उपचार गरेको हुनाले उसलाई चाहिँ पुरस्कार इन्डियाको मान्छेहरूले सम्मान पनि गरेको थिए र उसले चाहिँ सबभन्दा सस्तोमा चाहिँ के गर्यो त भन्दाखेरि यसलाई चाहिँ निकालेर फाल्ने चाहिँ टेक्निक चाहिँ निकाल्नु भयो है उहाँले चाहिँ यो क्लाउडी भएको। ल, यसलाई भयो, अर्को भयो हाम्रो काट्र्याक्ट, अर्को टाइपको चाहिँ रोग है। हामीले चारवटा पढ्यो है। ल, अब नेक्स्ट टाइपको के छ भन्दा colour blindness, defect or damaging cone cell। यो मैले अघि नै भने, यो हाम्रो रेटिनामा के हुन्छ भन्दा यो टाइपको कोन सेल हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू यसले के गर्छ, डिटेक्ट गर्छ। र यो कलर चाहिँ डिटेक्ट गरेन भने चाहिँ किन डिटेक्ट गरेन है भने चाहिँ उसलाई चाहिँ कलर ब्लाइन्डनेस भएको हामीलाई थाहा हुन्छ। र कुनै जसरी रेड ग्रिन उसले डिटेक्ट गर्न सक्दैन, रेड कुन हो ग्रिन कुन हो भनेर, किन भन्दा यो धेरै जसो हेरिडिटीबाट आउँछ है। र या म्युटेसन है, म्युटेसन या कुनै आँखा एक्सपोजर, हार्मफुल रेहरूमा एक्सपोजर गर्यो भने है। र यसको नर्मल्ली चाहिँ यसको चाहिँ रोगको चाहिँ सन्चो हुँदैन यसको है, यो यसको रोगको उपचार नै छैन यो कलर ब्लाइन्डनेसको। यसमा चाहिँ defective cone cell prevent the leading the colour blindness है। यो कोन सेल हाम्रो यहाँ जुन कोन सेल छ, अब म रड सेलको अहिले आउँछु। यो जुन जुन कोन कोन सेल छ त्यो कोन सेलले के गर्छ त भन्दाखेरि कलरलाई डिटेक्ट गर्छ र हामीले कलर देख्छौँ। यदि डिटेक्ट गरेन भने हामी के हुन्छ त भन्दा कलर ब्लाइन्डनेस, रङै देख्न सकिँदैन है। ल, अब हाम्रो अर्को छ नाइट ब्लाइन्डनेस। नाइट ब्लाइन्डनेस मैले अघि भने जुन यतापट्टिको जुन रड सेल छ, हेर यहाँको यो रड सेल, यो रड सेल चाहिँ हाम्रो डिफेक्ट भयो भने हामी के हुन्छ त भन्दा नाइट ब्लाइन्डनेस हुन्छ हाम्रोमा है। जसरी इक्जाम्पल एउटा कुनै पनि मान्छेले रेगुलर भिजन भएको मान्छेले यस्तो टाइपको देख्छ राति भने अर्को नाइट ब्लाइन्डनेस हुनेले कति पनि देख्दैन है। यसमा चाहिँ के हुन्छ भन्दा रेटिनामा जुन हाम्रो रड हुन्छ त्यो रड चाहिँ के हुन्छ उसले डिटेक्ट गर्न सक्दैन, रड बिग्रेको हुन्छ रड सेल, जसले गर्दाखेरि नाइट ब्लाइन्डनेस हुन्छ। मेन यसको डिसफङ्सन अफ रड सेल या भनौँ रड सेलको डिसफङ्सनले गर्दाखेरि नाइट ब्लाइन्डनेस अकर हुने हो है। र यो डिम लाइटमा राति चाहिँ देख्दै देख्दैन, किन भन्दाखेरि भिटामिन ए को कमीले। निड टु फर्म अ के छ भन्दा रोडोप्सिन पिगमेन्ट है। यो हाम्रो यो जुन पिगमेन्ट छ यो पिगमेन्ट चाहिँ प्रेजेन्ट भएको हुन्छ र भिटामिन ए जति खायो भने त्यसमा चाहिँ हामीले आँखा देख्न सक्छौँ। त्यही भएर भन्छ नि सागपात खानुपर्छ, हरियो हेर्नु खानुपर्छ, जुन चाहिँ हामीले सन्चो पार्नको लागि आँखा देख्नको लागि यही हो है। यो पिगमेन्ट हाम्रो रोडोप्सिन सिप सिन हाम्रो पिगमेन्ट चाहिँ हाम्रो के हुन्छ यसमा प्रेजेन्ट हुन्छ, जसले गर्दा देख्न सकिन्छ। र यो चाहिँ कसरी हुन्छ, डिजिज या हाम्रो हेरिडिटी या ल्याक अफ न्युट्रिसनले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि देख्न चाहिँ सक्दैनौँ या हामीले नाइट ब्लाइन्डनेस चाहिँ लाग्छ। ल, अब हाम्रो यति नै छ है। हाम्रो लेन्सको चाहिँ वान सर्ट भिडियो यहाँ सकिएको छ। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्स गर्नु होला। मैले अब नेक्स्ट चाहिँ न्युमेरिकलहरू, ड्रइङहरू कसरी गर्ने, कुन कुन इम्पोर्टेन्ट छ भनेर त म फेरि फर्दर नयाँ भिडियो लिएर आउँछु नै। अहिलेलाई हजुरहरूले यो वान सर्ट भिडियो हेरेर च्याप्टरमा के के छ, हामी के केसम्म हेर्नुपर्छ भनेर हजुरहरूले हेर्नुहोला। अब नयाँ कुन कुन भिडियोको टपिक हजुरहरूलाई चाहियो त्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल, आजलाई यति, हामी फेरि भेट्नेछौँ अर्को दिन नयाँ टपिक र नयाँ च्याप्टरसँगै है। ल, thank you.